हेलो नमस्ते साथी हो। आज केही रमाइलो साथ हैन, केही अब विचारहरू पनि राख्ने मन लाग्यो। अहिले अब सबै राजनीतिमा नयाँ नयाँ जनहरू आएको छ, त्यसैले खुसी लाग्छ। अनि अब छिट्टै सरकार गठन भएर अब नयाँ जवानहरूले काम चाहिँ कम्पिटिसन गर्छन् कि भन्ने मलाई लागेको छ। काम चाहिँ ड्याङ्की ड्याङ गरिदियो भने हैन देश छिटै परिवर्तन हुन्छ। अब यो अलिकति दुःख लागेको चाहिँ के यो समानुपाती भन्ने, यो समानुपाती भन्ने चाहिँ एउटा अचम्मको जस्तो लाग्छ। यो अलिकति यो राजनीतिमा लोभ क्या, पदको लोभ लाग्नेहरूलाई चाहिँ अलिक कता कता अब त्यसले चाहिँ पार्टीलाई असर पार्ने खालको हुँदो रहेछ भन्ने लागेको छ कि। त्यो भएर अब यो समानुपातीमा कति चाहिँ नि अब सबैलाई समावेशी रूपमा जाने भन्ने कुरा पनि हुँदो रहेछ। त्यो चाहिँ राम्रै हो, राम्रै राम्रै लाग्छ। तर समावेशी गर्दाखेरि चाहिँ कतिपय चाहिँ संसदभित्र चाहिँ बोल्नै नजान्ने पनि पुग्दो रहेछ क्या। त्यो चाहिँ नहोस् भन्ने मलाई लाग्छ कि। अब जति पनि अब त्यो संसदमा भित्र पस्नेहरू चाहिँ कानुन बनाउने होइन, नीति नियम बनाउन जान्नेहरू त होला भन्ने लाग्छ। त्यसले गर्दाखेरि त्यसको चाहिँ लोभ नगर्नु भन्छु कि। अब काम गर्ने चाहिँ ग्राउन्डमा हो, स्थानीय चुनावको चाहिँ काम गर्ने रहेछन् भन्ने लाग्यो। अब अहिलेको उपचुनावको चाहिँ नै नीति निर्माण होइन, कानुनहरू चाहिँ पारित गर्ने रहेछ। त्यसमा चाहिँ कतिपय चाहिँ नि अब पढ्नै नजान्ने होइन, बोल्नै नजान्ने पनि पर्दो रहेछ। यो पहिला देखिएको होइन, त्यस्तो चाहिँ नछान्दा बेस जस्तो लाग्छ कि। अनि अब सबै अब प्रतिशतको आधारमा भन्ने कुरा छ, तर पनि अब त्यो चाहिँ त्यस्तो चाहिँ नभइकन देशको लागि हितको काम गर्ने र निष्ठावान होइन, राम्रो काम गर्ने चाहिँ त्यसबाट छान्यो भने चाहिँ राम्रो होला भन्ने मलाई लाग्छ। अनि त्यसले गर्दाखेरि अब अहिले समानुपातीमा कतिपय चाहिँ अब मैले र तैँले त्यस्तो र यस्तो भन्ने कुराहरू आइरहेछ। त्यस्तो चाहिँ त्यसमा चाहिँ अलिकति आफूले नै आफूलाई नै सम्हाल्नुपर्छ है साथी हो। आफू म चाहिँ कतिको काम गर्दैछु होइन। अनि जातभातको कुरा पनि आउँदो रहेछ। यो जातभात अब राईले राईलाई नै घृणा गर्ने, तामाङले तामाङलाई नै घृणा गर्ने, छेत्री बाहुनले छेत्री बाहुनलाई नै घृणा गर्ने, यो किन घृणा गर्नु पऱ्यो कि भन्ने मलाई लागेको कि। घृणा एकले अर्कालाई होइन कि आफूले आफूले घृणा गर्ने पनि त्यो त अब आफ्नो त्यो चाहिँ आफ्नो उसमा पर्छ, आफ्नो क्यारेक्टरमा निर्भर हुन्छ। त्यसले गर्दाखेरि त्यो कोही कोही मान्छेले त्यो आफ्नो क्यारेक्टर देखाउँदाखेरि अरूलाई असर पर्ने त ठिकै हो, तर त्यस्तो चाहिँ अब असर परे पनि फलाना चाहिँ अलिक उसको क्यारेक्टर चाहिँ यस्तो भन्दाखेरि चाहिँ राम्रो है भन्छु म चाहिँ। त्यसले गर्दाखेरि अब सबैको शुभ रहोस्। अब देश बनाउनेतर्फ लागौँ। नयाँ जवानहरू आएको छन्, पुरानो अब बुढोहरू जे होस् अब संसदबाट प्राय सबै हटे जस्तो हो। अब एकजना बुढो हुनुहुन्छ, उहाँलाई अब कतिको उहाँको कुरा सुन्ने भन्ने विषय पनि होला, तर सबै सकारात्मक ढङ्गले नै लिनुपर्छ भन्ने लाग्छ। यहाँलाई शुभ रहोस् मान्यज्यूहरू है, मान्यज्यू भोटर सबैमा हार्दिक बधाई शुभकामना छ सबैलाई भन्न चाहे त हजुर। धन्यवाद, शुभ दिन।